रहेको र अहिलेका नयाँ सांसद, नयाँ मन्त्री र नयाँ नेताहरूमाथि जनता आइलाग्ने क्रम निरन्तर जारी रहेको छ। हिजो मात्र गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की आएको थियो भने त्यसभन्दा केही समय अगाडि एकजना चेलीले हर्क साम्पाङलाई समेत ज्यान मार्ने धम्की दिएको थियो। यसै विषयमा कुरा गर्नका लागि राजनीति विश्लेषक हुक्का काका मणि राई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
मेरो पनि सम्पूर्ण मिडियामा दशमलव जोडेर नमस्कार।
यति बेला नयाँ पुस्तामा उदाउँदै गरेका नेताहरूमाथि प्रहार यसरी भइरहेको छ कि खुलेआम म तँलाई मारिदिन्छु भन्ने हिसाबले गृहमन्त्रीलाई, त्यसपछि यता धरानका पूर्व मेयर वर्तमानका सांसद हर्क साम्पाङलाई भइरहेको छ। किन नयाँले नयाँलाई नरुचाएको हो?
नरुचाएको भन्दाखेरि पनि तपाईँहरूले यसरी बुझ्नुहोस् कि जति पनि अब गुन्डागर्दीदेखि लिएर लुटपाटदेखि लिएर विविध चाहिँ के भन्छ कार्यहरू हुन्थ्यो नि, त्यसले गर्दाखेरि अब पहिला पुरानो सरकारले सबै अब के भन्छ ह्यान्डल गरिरहेको थियो, उ गरिरहेको थियो होइन। अहिले त्यसले गर्दाखेरि अहिले नयाँ सरकार आयो होइन। नयाँ सरकारले चाहिँ लुट्ने ढुट्नेदेखि लिएर हरेक मान्छेहरूलाई आफ्नो उसमा कानुनीको दायरामा चाहिँ ल्याउन थालेको छ। त्यसले गर्दाखेरि त राम्रो काम गर्नु त कसैले हेर्नु सक्दैन है। यो नेपाल भनेकै लुट्ने ढुट्नेको चाहिँ अड्डा गर्ने ठाउँ। त्यसले गर्दाखेरि के भन्छ अहिले लुट्नु ढुट्नु पाइरहेको छैन। अब जति पनि अड्डा चलाएको मान्छेहरू करप झ्याप समातिरहेछन् होइन। त्यसले गर्दाखेरि हरेक एङ्गलबाट चाहिँ हरेक उरूबाट चाहिँ जुन हाम्रो सुदन गुरुङज्यू गृहमन्त्रीज्यूप्रति पनि आक्रोश फैलाएछन्, मार्ने धम्की होइन। अनि त्यसपछि हर्क साम्पाङज्यूलाई पनि त्यसै गरी धम्की दिइरहेछन्। त्यो भनेको एकदम नचाहिने कुरा, नचाहिने ऊ हो। उनीहरू आफै आफै मात्र फन्डामा फस्नुलाई, जालमा फस्नुलाई मात्र एउटा भन्छ नि, बन्चरोले आफ्नो खुट्टामा हान्नु भने जस्तै हो क्या। किन बेकार उ गर्ने, कस्तो छ
होइन होइन, हर्क साम्पाङलाई म मार्छु काट्छु भन्ने युवतीले के भन्यो भने सांसद जस्तो व्यक्तिले बोल्न जानेन, बोलेका कुराहरू लेखेका कुराहरू जनतामा विवादित भए, समाज भड्काए भन्ने लगायो भने यता अहिलेकाले भनिरहेका छन् गृहमन्त्रीको एक्सन, गृहमन्त्रीले गरेको काम चित्त बुझेन भनिरहेका छन्। के साँच्चीकै जनताले हिजो मत हालेका जनताले आज प्रश्नै गर्न नपाउने हो कि? अर्थात् प्रश्न यसको मतलब गरिरहेका छन् कि हिजो भोट हालेकै अधिकारको प्रयोग गरेर आज पूर्णत फेरि मार्ने प्रयास पनि गरिरहेछन्।
त्यो केही पनि होइन होइन। जस्तो हर्क साम्पाङलाई के भन्छ मार्ने धम्की दियो, त्यो केही पनि होइन।
ओहो, संसद भवन छिर्नै दिन्न भने, घर जलाइदिन्छु भने,
पब्लिक होइन, पब्लिक त्यही त पब्लिक फिगर भएको मान्छे, जनताको सेवक, जनतालाई सेवा गर्ने चाहने मान्छे, अलिकति आफू पनि सामाजिक सञ्जालमा क्लिक हुन्छु कि भनेर मात्र त्यो भनेको, केही पनि होइन, केही भन्नु सक्दैन।
होइन आक्रोश
एउटा हर्क साम्पाङको तपाईँको विश्वास गर्नु एउटा रौँ पनि उखाल्नु सक्दैन क्या।
ती युवतीले।
यति युवती, जसुकै युवती बाहेक अरूहरूले जति विरोधीहरू छन् नि, हर्क साम्पाङको एउटा हुनु त उसको हर्क साम्पाङको रौँ पनि छैन, दारीजुङ्गा अलिअलि होला, त्यो दारीजुङ्गा एउटा रौँ पनि उखाल्नु सक्दैन, त्यो खोकेको मात्र हो।
तर उनले त भनेका छन्, हेर्नुहोस् त भिडियो हेर्नु भएको छ तपाईँले, म घर जलाइदिन्छु, म त्यसको संसद भवन छिर्न नगर्ने गरी म मारिदिन्छु भने
भोग्ने भोग ल किन नहेर्नु ल। भोग्ने कुकुरले कहिले पनि टोक्दैन भन्ने कुरा यकिन गर्नु तपाईँले क्या। भोग्ने कुकुरले कहिले पनि टोक्दैन, त्यो भोगेका हुन्, केही पनि गर्न सक्दैन। जति पनि सुदन गुरुङज्यू गृहमन्त्रीज्यूलाई पनि धम्की दिइरहेछ कुन कुन सञ्जालमा तपाईँको 20 लाख चाहिँ के 30 लाखको चाहिँ बार्गेनिङ गर्यो अरे होइन।
30 लाख।
तर के भन्छ यदि उ गर्नु पऱ्यो 30 लाखको करोड खर्च गर्ने सक्ने मान्छे हो नि त सुदन गुरुङ त। ऊ ल डराउँदै डराउँदैन, भुट्लो भाङ्लो डराउँदै डराउँदैन क्या, जति नै हुन उनीहरू त्यो घाँटीमा खुकुरी राखे पनि नडराउने मान्छे हो क्या। त्यति देश हाँग्नु आएको हो र। उनीहरूलाई त अप्ठ्यारो परेको खण्डमा कस्ता कस्ता मान्छेहरू चाहिँ घोटाला गर्नेदेखि लिएर कस्ता कस्ता गुन्डागर्दी गर्नेदेखि लिएर तिनीहरू डटेर खटेर डटेर चाहिँ राता रातो सोफामा यसरी सुतेर 2 घन्टा सुतेर अहिले अपरेसन जारी गरिरहेका छन्। त्यस्ता मान्छेलाई के भन्छ उ गरेर हुन्छ। तर सेक्रेट चाहिँ हुनु सुदनज्यू, आफू आफ्नो ज्यानभन्दा केही पनि छैन, सेक्रेट हुनु होला। तपाईँले मलाई चिनेको छैन होला, तपाईँको बारेमा धेरै पनि बोलेको छु होइन सामाजिक सञ्जालमा। म सन्देश के दिन चाहन्छु भने एक सेक्युर भएर हिँड्नु होला, जे पनि गर्नु सक्छ मान्छे नियत बिग्रेपछि होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई कठोर अठोट गरेर कठोर भएर चाहिँ अगाडि बढ्नुहोस्, गर्नु नै हुन्छ।
भने यति पावरफुल प्रधान
र अलिकति तपाईँहरूको नयाँ सरकारमा चाहिँ अलिकति जल्दै खाउँ आलै मरौँ के उखान छ त्यसै समथिङ त्यस्तो चाहिँ भएको मैले पनि त्योमा आपत्ति नै छ मलाई होइन। त्यसले गर्दाखेरि पहिला राम्रो कामहरू चाहिँ विकासहरू दुई चारवटा गरेर जनतालाई विश्वासका मत तपाईँहरूलाई दिएको छ, त्यो विश्वासका मतहरू चाहिँ त्यसको चाहिँ ऋणी भएर ऋण तिरेर चाहिँ बिस्तारो बिस्तारो 3-4 महिनापछि मात्र विभिन्न शीर्षक नेताहरूदेखि लिएर हरेक गुन्डागर्दी गर्नेदेखि लिएर 3-4 महिनापछि मात्र यो प्रोसेस चालेर करप झ्याप गरेर समाएको भए हुन्थ्यो। र मैले बारम्बार भन्ने गर्छु, के भन्छ यो प्रि प्लान बनाएर अहिले जुन ठाउँमा चाहिँ केपी बाले चाहिँ टावर बनाउनु भएको छ, त्यो ठाउँमा चाहिँ त्यो टावरमा चाहिँ सेन्टर जेल चाहिँ बनाएर चाहिँ अब हिजो अस्ति नै तपाईँहरूको लिस्टिङमा 100 जना कति देखेको थियो, अब आसेपासे पनि कर्मचारी पनि टानिन्छ भन्ने त्यहाँ सामाजिक सञ्जालमा देखेको थियो। त्यो आसेपासेदेखि लिएर सबैजना टान्यो भने जेलमा हटिँदैन। त्यो ठाउँमा गएर फर्स्टमा चाहिँ केपी ओलीलाई त्यही आफूले बनाएको के टावर त्यसैमा जेल बनाएर उनलाई त्यहाँ कोचाएको भए अति उत्तम हुन्थ्यो क्या। मेरो एलायन्स गरेर चाहिँ
भनेपछि अहिलेको शक्तिशाली गृहमन्त्रीलाई कसैले छुन सक्दैन। सामाजिक सञ्जालमा लेख्नु भनेको भुग्ने कुकुर जत्तिकै हो, उनको केही तागत छैन ताकि गृहमन्त्री सुदन गुरुङलाई छुने।
छैन, कसैलाई छैन। ए बाबा, गाह्रो साह्रो अप्ठ्यारो हरेक परिस्थितिहरू थाहा पाउँदा पाउँदै यो सरकार बनेको होइन, हो कि होइन?
हो हो, देशमा त कोही छैन भन्दा म छु भनेर उठेका सुदन गुरुङ हुन् जति बेला सडकबाट।
तपाईँलाई कस्तो लाग्छ? हो होइन, अत्तिभन्दा अत्याचार भइसकेर त त्यो गरेको नि त होइन र?
हो
अत्तिभन्दा अत्याचार चाहिँ गरेर भएको कारणले गर्दाखेरि त उनीहरू जागरुक भएर चाहिँ सिंह जस्तो चाहिँ छाती फुलाएर नयाँ सरकार बनाएका छन्, नयाँ सरकारमा आएको छन्, विश्वासका मत जितेका छन्। मान्छेहरू चाहिँ यो यसपालिको भोटरहरू के होइन, कोही एमालेमा थियो, कोही काङ्ग्रेसमा थियो, कोही केमा थियो भने उनीहरू चाहिँ रासोपालाई हान्नुपर्छ, भोट हाल्नुपर्छ भनेर चाहिँ विभिन्न अशक्त अपाङ्गहरू पनि लौरो टेकेर बामी सरेर भोट हालेका छन् नि त। उनीहरूको विश्वास चाहिँ जित्नु पऱ्यो नि त होइन?
हो।
त्यो कुरा घाँस पास कपासदेखि लिएर हरेक कुराहरू चाहिँ मध्यनजर गर्नु पऱ्यो, उ गर्नु पऱ्यो होइन, त्यो हुनु पऱ्यो नि त। यो कुनै लोभ लालच दुई चार पैसा लोभ लालच के भन्छ यो बार ठुच्छु लुच्छु विदेशी चाहिँ बजेट ल्याउँछु करेब झ्याप पार्छु भनेर आएको चाहिँ होइनन् क्या रासोपा। मेरो विचार ढुक्क।
यसमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
म कतिपय मेरो साथीहरू त छन् त, दुई चारजना रासोपाकै राम्रै दिपी अर्यालजी हुनुहुन्छ होइन, उहाँ
हो, उसो त तपाईँ डिपी अर्यालको हितैषी साथी, अति नजिकको मित्र हुनुहुन्छ।
एकदमै उहाँले भन्नुहोस्, उहाँले बारम्बार भन्नुहुन्छ मणिजीसँग 5 रुपियाँको चिया खाएर हाम्रो जिन्दगी सुरुवात गरेको भनेर भन्नुहुन्छ क्या त। तर उहाँको रेन्ज अलिक माथि नै हुन्थ्यो क्या हाम्रो जुन 20 वर्ष अगाडि हाम्रो भेट हुँदाखेरि। तर उहाँले चाहिँ गर्वका साथ त्यति भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ। हरेक उसमा चाहिँ म चाहिँ फोनमा सम्पर्क गरिरहेको हुन्छु, बधाई दिइरहेको हुन्छु। त्यस्ता मान्छेहरू छन् क्या, किनकि उनीहरू नपुगे छ, सम्पत्ति छ उनीहरूसँग, दुःख कष्ट गरेका छन्, उ गरेका छन्। एउटा चाहिँ हस्पिटालिटी लाइनमा उहाँले पनि काम गर्नुभएको, मैले पनि हस्पिटालिटी लाइनमा होटल लाइनमा चाहिँ काम गरेको। डिपी अर्यालज्यूले पनि अहिले गरिबमय एउटा चाहिँ पदमा पुग्नु भएको छ होइन। प्रजा पहिला चाहिँ उसमा चाहिँ के नाम अरे उसको चाहिँ परराष्ट्र मन्त्री के समथिङ बन्नुभयो, अहिले चाहिँ सभामुख हुनुभएको छ। ठ्याक्क सुहाउँदो पद अहिले उहाँ सुहाउँदो चाहिँ के भन्छ ऊ पद पाउनुभएको छ क्या उहाँले होइन।
हिजो डिपी अर्याल, तपाईँ डिपी अर्यालको नजिकको साथी भएको हिसाबले रवि लामिछानेलाई अँगालो हालेर डिपी अर्याल रुनुभयो, भक्कानिनुभयो र त्यो रुवाई खास के को थियो?
त्यो तपाईँको उहाँहरूको सङ्घर्ष देख्नुभएको छैन र त होइन। हरेक सामाजिक सुरुमा त सामाजिक कार्यबाट उहाँहरू जोडिनु भएको होइन, यथार्थ उ गर्नु पर्दाखेरि सामाजिक कार्यबाट चाहिँ जोडिनु भएको। रवि लामिछानेले चाहिँ जुन मिडिया चलाउँदाखेरि चाहिँ विविध आपतकालीन भएको अवस्थामा त्यो अस्ट्रेलिया कहाँ जापान कता कता उ गर्दाखेरि त्यसरी चाहिँ उ गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यस प्रोग्रामबाट चाहिँ जोडिनु भयो। जोडिँदाखेरि चाहिँ हस्पिटल उता के भन्छ उसो पश्चिममा गर्नुभयो, त्यहाँ जोडिनु भयो, त्यहाँबाट पार्टी दर्ता गर्नुभयो, पार्टी दर्ता गरेपछि दौडुब होला, ऊ होला, कति कुराहरू उहाँहरूलाई पनि थाहा छ क्या। सङ्घर्ष कोही खाइ नखाइ बस्यो होला, नसुटी नसुटी काम गर्यो होला आफ्नो पार्टीका लागि होइन। त्यो उनीहरूको रुनुको कारण चाहिँ सोच्दै नसोचेको एउटा बहुमत एउटा मत प्राप्त गर्नुभयो होइन। त्यस हिसाबले चाहिँ एउटा त्यो पदमा, गरिमय पदमा पुग्नुभयो। त्यही मान्छेले सोचेको हुन्छ र म यो हुन्छु भनेर सोचेको हुँदैन नि। मन्त्री बन्छु भनेर सोच्नुभएको थियो र जुन व्यवसायी थियो हाम्रो डिपी अर्याल सरको एउटा ट्राभल एजेन्सी चलाउनु भएको थियो, एउटा ऊ चलाइराख्नु भएको थियो होइन। मलाई थाहा छ नि होइन। हुन त मेरो लेभलभन्दा अलिक धेरै माथि लेभलको हो, तर त्यही लेभलमा मलाई हेर्नुहुन्छ क्या। ऊ जस्तो लेभलमा भए पनि मलाई चाहिँ त्यही लेभलमा ऊ लगायत सम्पूर्ण कलाकार साथीहरू पनि छन् होइन। रासोपामा राम्रा राम्रा मान्छेहरू छन्, सङ्घर्ष गर्ने मान्छेहरू छन् नि त रासोपामा। त्यही कारणले त यो यसरी चाहिँ देश हाँक्छु, देशलाई यो परिवर्तन गर्छु, जनतालाई एउटा चाहिँ एउटा सुख शान्तले वातावरण बनाउँछु, रोजगार सिर्जना गर्छु भनेर हरेक तपाईँले चाहिँ त्यो विभिन्न चाहिँ कल कारखाना बन्द भएर खोलाइरहेछन्। अनि सुदन गुरुङले चाहिँ कति कति करोडको अरे चाहिँ प्रपर्टी नै सुम्पिदिएको छ विकासको निमित्त। हो, त्यस्तो हुनुपर्छ क्या। विकासको नाममा विनाश चाहिँ गर्नु हुँदैन। जस्तो कि हिजो पुरानो सरकार हुँदाखेरि सुकुम्बासीहरूलाई अन the spot विस्थापित गराउँदै आउँदै थियो, उनीहरूलाई सही ढङ्गले स्थापना गरेर तिनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा राखेर चाहिँ त्यो विकास गर्नु पर्यो क्या। म बारम्बार यही जहिले पनि वकालत गर्दै आइराखेको मान्छे क्या त्यो विषयमा चाहिँ।
अब डिपी अर्यालले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिनुभएको छ। राजीनामा दिएर सभामुख हुनुभयो। तहल्का यतिसम्म मचिएको छ कि रासपाका चर्चित नेताले रासपा छाडे अर्थात् डिपी अर्यालले राजीनामा दिए भन्ने यो भ्रम छ। साँच्चै भन्नुपर्दा आम जनतालाई अलिकति सम्झाइदिनुहोस् के हो खास?
त्यो हुनै सक्दैन क्या। उहाँ एउटा पार्टीगत हिसाबले एउटा हुन्छ नि, त्यो हिसाबले मात्र एउटा सभामुख भएको कारणले गर्दाखेरि छुट्नु भएको हो होइन। उसको मन मस्तिष्क जुन चाहिँ रासोपामै छ नि त, त्यो त होइन रासोपामै छ क्या। एउटा सभामुख भएको कारणले गर्दाखेरि केही पद उ गर्नुलाई मात्र उ गरेको क्या। त्यो भ्रम नहुनुहोस् तपाईँहरू होइन।
भनेपछि राजीनामा
एउटा गृहमन्त्री नपाए एउटा टोल बनाएको छन्, गृहमन्त्री के भन्छ नपाएर त्यो पनि भएको हुनसक्छ भनेर भनेका छन्। त्यो कदापि होइन क्या। ऊ कुनै चिज चाहिँ यस्तो खालको चाहिँ कि पुरानो पार्टीहरूलाई यो लुट्छु ढुट्छु, यो देशलाई यो अवस्था बनाउँछु पुऱ्याउँछु भन्ने हिसाबमा त्यो गन्तव्यमा हिँडेकै मान्छे होइन नि त।
उहाँको राजीनामाले रासपालाई असर गर्छ कि गर्दैन?
गर्दैन। उहाँहरू बाहिर फेस टु फेस हेर्दाखेरि त्यो ऊ भइराखेको हुन्छ होइन। भित्र चाहिँ उनीहरू एकदम मिले मात्रै छ, मिल्छन् नै क्या, मिलिराखेको हुन्छ नि। नङ र मासु हो नि त, के भन्छ रवि लामिछानेज्यू र के भन्छ डिपी अर्यालज्यू त नङ र मासु हो नि त। नङ र मासु छुट्यो भने के हुन्छ?
दुख्छ।
दुख्छ, जे पनि के भन्छ अपाङ्ग हुन्छ, के हुन्छ। डिपी अर्याल सरले चाहिँ डोर्याएर ल्याएको रासोपा सब रवि लामिछानेज्यूलाई छुट्नै सक्दैन क्या।
हो हो।
म ठोकाका खास दिन्छु तपाईँको मिडिया मार्फत, छुट्नै सक्दैन क्या, उनीहरू छुट्नै सक्दैन।
जति बेला
विकास गरोस् सुगोस्, विभिन्न टोल बनाउँछन्, उ गर्छन्, यो पाएन, यो पद पाएन, त्यो पद पाएन, त्यही भएर त्यो भएको भनेर दुनियाँ सामाजिक सञ्जालमा गरिरहेछ नि। हुन त गृहमन्त्री बन्छ नै भनेको थिएँ, हुन्छ नै भनेको थिएँ, मैले पनि अठोट गरेको थिएँ, हुनु सकेन होला। उनीहरू कस्तो मान्छेलाई चाहिँ चाहिन्छ मान्छे, त्यो नेपाल सरकार तपाईँले अहिले पनि सिचुएसन हेर्नुभएको छ, बौलाई चाहिन्छ क्या, बौलाई चाहिँ बौलाउने मान्छेलाई बौलाई चाहिन्छ क्या, बौलाले बौलालाई ठिक पार्ने हो। त्यसै गरी सुदन गुरुङ आएको छ क्या अहिले गृहमन्त्री।
भनेपछि सुदन गुरुङ बौला हो त? सुदन गुरुङ बौलाएकै कारण यति बेला छुन पनि नसक्ने, यदि छुयो भने आगो बल्छ भनेका केपी शर्मा ओली पक्राउ परे।
त्यही त हो होइन। उनले के भन्छ बौला टाइपले उनले चाहिँ जेन्जीको चाहिँ त्यत्रो चाहिँ के भन्छ एउटा चाहिँ प्रतिनिधित्व नगरेको भए, ऊ नगरेको भए त त्यो हुने थिएन नि त। उनले रठोट गरे बिचरा, पानी हिजो अस्ति पानी बोकेको मान्छे, पानी लिएर हिँडेको मान्छे यो गृहमन्त्री बन्यो भनेर टोल बनाइरहेछ नि त्यहाँ। ऊ के एउटा एमालेको एउटा के मङ्गल त होइन, के छ नि एउटाले त्यो पिएचडी गरेका छन्, उनले बिचरा एसएलसी गरेका मान्छेले कसरी गर्दो रहेछ। ए बाबा पढेर पढेर भन्न पढेर भन्न पढेर र उ गरेको मान्छे जित्छ क्या, हरेक फिल्डमा गरेको हुन्छ। त्यति कमजोर ठानेको भए त्यो हुन्थ्यो होइन।
भनेपछि सुदन गुरुङको आर्टलाई चाहिँ तपाईँ मान्नुहुन्छ, सल्युट गर्नुहुन्छ?
मानिरहेछन् नि अहिले, किन स्लो नगर्नु? हामी त अहिले त खुलेआमले हिँडिरहेको छौँ अहिले होइन। कोही कसैले हस्तक्षेप गर्ला कि के गर्ला कि तलमाथि चाहिँ हिँड्दाखेरि तलमाथि ज्यान होला कि भन्ने त ढुक्क छौँ नि त।
किन योभन्दा अघिल्लो सरकार हुँदाखेरि तपाईँहरू बाटोमा हिँड्दा त्रसित भएर हिँड्नु पर्थ्यो, तपाईँहरूको ज्यानको सुरक्षा थिएन।
जहाँ पनि किन हुँदैन? कति लुटपाट हुन्थ्यो, कति लुटपाट हुन्थ्यो, कति चाहिँ छोरी बेटीहरूलाई चाहिँ बलात्कार को शिकार बन्नु पर्थ्यो। त्यो कुराहरू त तपाईँहरूले पनि मनन गरेको हो नि त।
भनेपछि अहिले त्यो अवस्था छैन, ताकि नयाँ सरकारले दिएको सुशासनप्रति तपाईँहरू सन्तुष्टि हुनुहुन्छ।
एकदम सन्तुष्ट हो, मैले बारम्बार भन्छु। तर अलिकति चाँडो एउटा डिसिजन गरेर एउटा जल्दै मरौँ तालै खाउँ जल्दै मरौँ भन्ने उद्देश्यका साथ चाहिँ अलिकति अगाडि बढेका छन्। त्यो हिसाबले अलिक प्रतिद्वन्द्वी चलेको हो र विभिन्न आन्दोलन पनि भएको हो। तर सोच विचार गरेर चाहिँ सरकार अगाडि बढाए अति उत्तम हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। मेरो एलायन्स चाहिँ त्यो हुन्थ्यो क्या मलाई चाहिँ।
भनेपछि अहिले ल्याएको सुदन गुरुङको एक्सन हतार भयो, चाँडो भयो।
ए हो, तपाईँको यो नायक फिल्मको अनिल कपुर र त्यो अमरीश पुरीको पुरा टोल बनाएर त्यत्रो देखाएको छैन होइन। एउटा चाहिँ नेपालको एउटा नायक महानायक भनेर यो त्याग दिइसक्यो त, कस्तो कुरा गर्नुहुन्छ होइन।
तर सुदन गुरुङले जुन खालको रफ्तार लिएको छ, यो त जनताले परिणाम पनि त यही खोजेको छ। अहिलेको जनता यति शिक्षित छन् कि औँलाको भरमा हरेक कुरा चल्नुपर्ने अवस्था र जादुको छडी जस्तो व्यवस्था चेन्ज हुनुपर्छ भन्ने। तसर्थ त्यसैले होइन त 24 घन्टामा
यो एउटा टिमवर्क हुनुपर्छ, टिमवर्क हुनुपर्छ। अनि तपाईँको सुदन गुरुङले मात्र पनि देश परिवर्तन हुँदैन, बालेनले मात्र पनि गर्दैन, हर्कले पनि गर्दैन, सबै मिल्नु पर्यो क्या। सबै चाहिँ टिम मिलेर चाहिँ टिमवर्क गरेर चाहिँ आफ्नो क्षेत्रबाट पहल गरेर चाहिँ अब शिक्षा मन्त्रीको ठाउँमा शिक्षाले गर्नु पर्यो, तपाईँको ऊर्जा मन्त्री ऊर्जा गर्नु पर्यो, तपाईँको गृहले गर्ने काम गर्नु पर्यो होइन। विभिन्न त्यो बालेन सरकारले चाहिँ फेरि त्यो वृद्ध भत्ता चाहिँ भत्ता चाहिँ म चाहिँ आपत्तिजनक छु त्यो विषयमा। वृद्ध भत्ता चाहिँ के भन्छ 75मा पाउनुपर्छ, गर्नुपर्छ, 70 पाइरहेको ठाउँमा 75मा पाउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ गलत हो।
होइन, यो त अहिले
मान्छे बाँच्ने नै 70 75 वर्षमा सम्म बाँच्ने हो होइन।
होइन,
70 75 वर्षमा मान्छे मरेपछि वृद्ध भत्ता टोकेर के फाइदा रह्यो भने
यो त क्लियर गरिसकेको अवस्था छ त। हामीले यो भनेका छैनौँ, मिडिया ट्रायल भएको, अफवाह भएको यो कुरामा
यो हो, यही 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 आवाजहरू सायद सुन्यो होला। म लगायत सम्पूर्ण नेपाली जनताले पनि आवाज उठाएको छ क्या विभिन्न सञ्जाल मार्फत। त्यही कुरा सुनेर चाहिँ अलिक त्यो चाहिँ क्यान्सल गर्ने पनि कुरो सुनेको, तपाईँले कुरो गरेको सही हो होइन। मैले योभन्दा कतिवटा 8-10 वटा मिडियामा पनि भनिसकेँ, सुन्नुपर्छ क्या, यही कुरा सुन्नुपर्छ। 70-75 वर्षसम्मै बाँच्ने हो, 70-75 वर्षमा वृद्ध भत्ता टोकेर हुन्छ?
बरु 65मा दिनु पर्यो बरु।
त्यो गलत के भन्दा नदियोस्, त्यो त दिनै पर्दैन। स्वरोजगार बनोस्, रोजगार खोलाहोस्, रोजगारले पनि हुँदैन नि। हिजो जस्तै एकजना मिडिया साथीले मलाई के सोध्यो भने किन वृद्ध भत्ताको चाहिँ आवश्यक हुन्छ, छोराछोरीले पालिहाल्छ नि, उ गरिहाल्छ नि भन्ने। छोराछोरीले हुने भए त किन दुःख गर्नु पर्थ्यो? तपाईँले विभिन्न भएको मान्छेहरूले त्यो करोडपति अरबपतिले किन वृद्धाश्रममा बाबुआमाले राख्नु पर्थ्यो? त्यो पनि तपाईँहरूले सञ्जाल मार्फत हेरिराख्नु, तपाईँहरूले मिडिया मार्फत रेकर्ड गरिराखेको हुन्छ होइन।
तपाईँहरूले पनि
त्यो आपत्ति राम्रो कुरा चाहिँ मनन गरेर चाहिँ के गर्दा राम्रो हुन्छ। घाँस पास कपासदेखि लिएर समृद्ध ठाउँमा गर्नुहोस्। कुनै जनताले उनीहरूमाथि चाहिँ मलाई के भन्छ खाना दियो, ग्यास चाहियो, चामल चाहियो भनेको छैन। राम्रो चाहिँ सही सदुपयोग गर्ने हिसाबले चाहिँ उपभोग गर्नु पाऊँ। जस्तो कि अहिले पेट्रोलियम पदार्थ बढेको बढेकै छ, तपाईँको म व्यवसायको नाताले चाहिँ के भन्छ पार्टी चलाउनु बाध्य भइरहेको हुन्छ, ग्यास आधा आधा लिएर आउनु परिरहेछ होइन। दिनमा चाहिँ 400-500 जनालाई चाहिँ खुवाउनु परेको अवस्था थियो। त्यस्तो कुरा चाहिँ कहाँबाट एउटा चाहिँ उनीहरूले चाहिँ विदेशीसँग एउटा चाहिँ विदेशसँग चाहिँ एउटा चाहिँ आश नगरोस् क्या पुरानो सरकार जस्तो। हाम्रो जनताले के कसरी हुन्छ एनी how चाहिँ आत्मनिर्भर पार्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? दाउराले भए पनि खाना पकाएर खाने चाहिँ क्यापेसिटी हुनुपर्छ। ग्यासहरू ठाउँ ठाउँमा चाहिँ विस्फोट भएर निस्किरहने, त्यसलाई कसरी गर्ने, अनि फोहोर मैलाले कसरी गर्ने, त्यसलाई सर्कुलेसन गरेर कसरी ग्यास निकाल्ने, विविध ठाउँमा विभिन्न देशहरूमा छ नि त, हो त्यो गरोस् क्या। नभएको खण्डमा दाउराले पकाएर चाहिँ खाने एउटा चाहिँ उ गरोस्, गाउँ गाउँठाउँमा चाहिँ सिँचाइ गरोस्, उ गरोस्। गाउँठाउँमा चाहिँ दुर्गम क्षेत्रमा चाहिँ बाली नाली लाउँछन्, प्राकृतिकले धोका दिन्छ, टाइममा पानी परिदिँदैन, नचाहिने ठाउँ पानी परिदिन्छ, विनाश हुँदैछ बालीहरू। त्यस्तो ठाउँमा चाहिँ कसरी चाहिँ खोला नालाबाट चाहिँ जेनेरेटर लगाएर हुन्छ, के गरेर हुन्छ कि सिँचाइ गर्नु पर्यो, सिँचाइको व्यवस्थापन गर्नु पर्यो, उ गर्नु पर्यो, त्यो गर्नु पर्यो क्या। विदेश जानुपर्छ हामी।
होइन, तपाईँहरूले जसरी अहिले नयाँ सरकारलाई नयाँ पुस्तालाई सपोर्ट गर्दै गर्दाखेरि कतिपयले यो भनिरहेका छन् कि बालेन शाहको सरकार राजसपाको सरकारकै कारण यति बेला देशमा महँगी बढ्यो, ग्यासको अभाव, पेट्रोलको महँगी र अहिले जति पनि भइरहेको यो चपेटा भनेको नयाँ पुस्ताको कारण हो भन्ने भनिरहेका
अहिले त के भयो त्यो? यो हो, होइन होइन, त्यो गलत हो, यो गलत सोच्नुपर्छ। यो त मैले त्यही भएर आत्मनिर्भर हुनुलाई विदेशीको आश नगरौँ, चाहे सरकारले होस् चाहे नेपाली जनताले होस्।
छन्। अनि विदेशीको आश नगरे गर्ने चाहिँ के त?
त्यो
तपाईँले भन्नुभयो जस्तो दाउरा काठमाडौँमा
त्यसैले त्यही त विविध टेक्नोलोजीहरू अपनाउनु पर्यो। ग्यास कहाँबाट निकाल्ने, गोबर ग्यास पनि निकालेर मान्छेले भात पकाइराखेको हुन्छ नि कति ठाउँमा गोबरको ग्यासबाट, हो त्यसरी गोबरहरूलाई युटिलाइज गर्नु पर्यो।
होइन, काठमाडौँमा गोबर ग्यासको सम्भव छ त?
हजुर,
काठमाडौँ जस्तो एउटा विकसित एउटा सहरमा गोबर ग्यासको सम्भव छ?
फोहोर मैलालाई व्यवस्थापन गर्ने, सर्कुलेसन गर्ने, त्यो फोहोर मैलाबाट पनि ग्यास निस्किन्छ। अनि कुन डाँडा काँडामा चाहिँ ग्यास बलिराखेको हुन्छ, तपाईँहरूले सञ्जालमा देखिराख्नुपर्छ, गोबर ग्यासबाट पनि गर्नुपर्छ, जहाँबाट पनि एनी how.
फोहोर मैलाबाट ग्यास भन्ने कुरा त प्रधानमन्त्री, वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयरमा जति बेला उम्मेदवार दिँदै हुनुहुन्थ्यो त्यति बेला पनि भन्नुभयो, उहाँले पनि त काठमाडौँ महानगर चलाउनु भयो। फोहोरको लागि त लामो अनुसन्धान उहाँको नि होला, उहाँले नसकेको अब फेरि कसले गर्दैछ त फोहोरबाट ग्यास उत्पादन?
त्यही त पहिला पुरानो सरकार जति गफ गरे गफमै मात्र सीमित भएन होइन। अब आगामी सरकार आएको छ भने आगामी दिनहरूमा राम्रो काम गरून्, त्यस्ता विभिन्न टेक्नोलोजी अपनाओस्, टेक्नोलोजीहरू ल्याओस्। मैले भन्दैछु न, विभिन्न विकासहरू गर्नु थाल्यो भने तेरो काम यो है, यो जिल्लाबाट यो है त्यो भनेर जनतालाई चाहिँ समर्पित गरोस्। अनि कसरी गरेर खाँदो रहेछ, उ गर्दो रहेछ, त्यो हेरोस् न रिजन, त्यो गर्नु पऱ्यो क्या नयाँ सरकारले। खालि वाद विवादमा तानेको छ, उ गर्छ, एउटा राजनीतिक एउटा के भन्छ नि, पहिलाको जस्तै राजनीतिक प्रतिशोध जस्तो देखाएको छन्, उ गरेका छन् एकअर्कालाई। पहिला पनि सरकार त्यही त नि, अर्कोले सरकार चलाउँछ, अर्कोले उ गर्छ, फेरि राजनीतिक प्रतिशोध गरागर गरेछ, प्रतिद्वन्द्वी गरेको छ, उ गरेको छ। अहिलेको नयाँ सरकारले पनि त्यसैमा म आपत्ति हो होइन। पहिला जे गरेको छ नयाँ सरकारले, पुरानो सरकारले त्यसै गरी गर्नु खोजेछ होइन। त्यसले गर्दाखेरि प्रतिद्वन्द्वीहरू त निस्किने भयो। हिजोको दिनमा आन्दोलनमा कति घाइते भएका छन्, उ गरेका छन्, अझै पनि अठोट गरेर चाहिँ एमाले चाहिँ कति गते बृहत तरिकाले आन्दोलन गर्ने भनेका छन्, फेरि मारपिटै हो। यही जो जनताले खोजेको, यही चाहेको, यही जनताले चाहेको र उनीहरू चाहिँ आँख चिम्लेर भोट हालेका होइन। अलिकति एउटा राजनीतिकमा के भन्नुपर्छ भने एउटा भूमिका पनि खेल्नु जान्नु सक्नु पर्थ्यो जस्तो लाग्थ्यो क्या।
भनेपछि
म राजनीतिको मान्छे त होइन, र पनि जानेको छैन।
अहिलेको मन्त्रीमण्डलमा गएको अर्थात् जनताले बहुमत दिएको राजसपाले राजनीतिक कूटनीतिक कुनै पनि खेल्न नजाने अहिले देश चलाइरहेको छ, जसले दुर्घटनामा जाने डर पैदा भइरहेको छ भन्ने नै हो।
होइन, नजानेको भन्नु खोजेको होइन, केही कुराहरू केही हदसम्म होइन, 100%मा मान्छे 100% राइट हुँदैन, तर कुनै कुराहरू चाहिँ एलायन्स गरेर यो गर्दा भोलिको दिनमा अप्ठ्यारो पर्छ है भन्ने कुरा पनि मनन गरेर चाहिँ त्यो कामहरू कार्यहरू गर्नुपर्छ क्या। यो सरकारले भन्नु खोजेको नजानेका भनेको होइन। राजनीतिकमा कति पोख्ता भएका छन्, हुन त कतिपय मान्छेहरू राजनीतिक भन्ने कुरा थाहा नपाएका पनि योपालि उम्मेदवार भएका छन्। मैले बारम्बार भन्दै थिएँ, एउटा के भन्छ राजनीतिकरण नजानेका, राजनीति के हो नबुझेका, एउटा बुम बोकेका, एउटा समाजसेवी गरेका त्यस्ता मान्छेहरू उम्मेदवार उठेका छन्। एउटा देखासिकी एउटा चाहिँ फेसन जस्तो मैले बारम्बार भन्ने गरेँ, बुझेका पोख्ता भएका देशको देशभक्तिको चाहिँ नेता बन्ने लायकको हो, त्यस्ता मान्छे चुनेर चाहिँ के भन्छ अगाडि सर्नु जरुरी थियो र जरुरी पनि छ, त्यो भन्नु चाहेको कि मैले चाहिँ।
अब अन्त्यमा छौँ, जुन राजसपा सरकारले जुन खालको नीति ल्याइरहेको छ, राजसपा सरकार सम्म त आफू नै सफल, देशलाई पनि सफल र जनताले दिएको मतलाई सफलतापूर्वक प्रयोग गर्ने तयारीमा छ। सम्भव छ कि छैन? नेपाल जस्तो यो भूगोलमा रासपाले चाहे अनुसार कायापलट हुन्छ? जादुको छडी लिएर आएको छ रासपा?
जादुको छडी जस्तो त हुनै सक्दैन। जस अभ्यासमा छन् उनीहरू, गर्ने कोसिस गरिरहेछन्। गर्दा गर्दै कतिपय ठाउँमा मैले बारम्बार भनेर जल्दै खाऊ आल्दै मरौँ भने के उखान जस्तै कति कार्यहरू गरेका छन्, त्यसमा चाहिँ आपत्तिजनक मलाई बारम्बार भनिरहेको छु होइन। त्यसले गर्दाखेरि भोलि दिनमा जसरी सर्वसाधारण ज्यान गयो, लैलैमा लागेर उसमा गएर अकालमा ज्यान गुमाए, यो अस्तिको जेन्जीको आन्दोलनमा चाहिँ 2 दिनको बिचमा चाहिँ कतिजनाले ज्यान गुमाउनु पर्यो, त्यस्तै गरी आगामी दिनमा चाहिँ नहोस् होइन। त्यसले गर्दाखेरि अब के भन्छ, आन्दोलन हुनु साथै प्रतिवाद गर्नुपर्छ होइन। प्रतिवाद गर्दाखेरि तपाईँको जसरी हत्यारा भनेर केपी ओलीलाई भनेको छ नि, राष्ट्र पनि सो अवश्य हत्यारै बनाउँछ। किनकि के भन्छ, आन्दोलनकारीले त जनताले त प्रतिकार गर्छ पुलिसलाई, प्रतिकार गरेपछि त हान्नै पर्यो, हानेपछि हिजो अस्ति नै मर्ने गरी लाठी चलायो, त्यो अत्याचार फेरि गयो भने उनीहरूले गर्ने के भन्छ गोली नै चलाउनुपर्छ। त्यसपछि रासोपा उस्तो ज्यान मार भनेर कतिहरूले भनेका पनि छन्। त्यस्तो नहुनुको लागि त विशेष भूमिका खेल्नुपर्छ क्या। त्यो कुरो हो। मैले चाहिँ भूमिका खेल्नु ठुलो कुरो हो। एउटा घरमा एउटा अभिभावक भएर त्यसले भूमिका खेलेन भने त्यो बच्चा बच्चीको हालत के हुन्छ, बच्चा बच्ची कुन अवस्थामा पुग्छ। हो त्यसै गरी नै नेपाल सरकार पनि, नेपाल सरकारका जनता पनि, नेपाल सरकार पनि लङ्गडा हुनबाट चाहिँ कसरी बचाउनुपर्छ मध्यनजर गर्नु होला। मैले यही भन्न चाहेँ क्या।
हिजो गृहमन्त्रीमाथि औँला उठाउने प्रश्न गर्ने सुदन गुरुङ आज आफै गृहमन्त्री हुनुहुन्छ। अब गृहमन्त्री भएपछि जवाफ दिनुपर्ने होला। भोलि एमाले प्रतिकार गर्यो भने जवाफ हिजोको गोली जस्तै दिने हो कि सम्झाइ बुझाइ गर्ने कि लट्ठीले नै काफी छ?
यही त म अघि नै मैले भन्दैछु, बारम्बार मिडियामा भन्दैछु, राजनीति प्रतिशोध जस्तो नदेखोस् होइन। राजनीति प्रतिशोध जस्तो कि हिजोको दिनमा एमाले सरकार हुँदाखेरि चाहिँ के भन्छ, रवि लामिछानेज्यूलाई घरि पोखरा डुलाएको छ, कहिले नारायणघाट डुलाएको छ, कहिले काठमाडौँ ल्याएको छ। त्यसै गरी त्यसकै चाहिँ के भन्छ, के भन्छ त्यसलाई, त्यसको के भन्छ नि त्यसलाई यो परिणाम के भन्छ, परिणाम के भन्छ, म ठ्याक्क भन्नु आएन क्या।